हर्क साम्पाङ एउटा नेतृत्व गर्थे राजनीतिमा, म त्यसलाई त आफ्नो पिता समान जस्तो मानिरहेको छु अहिले।
हर्क साम्पाङलाई आफ्नो जन्म दिने पिता समान मान्नु भएको छ।
पिता समान मलाई त्यो हर्क साम्पाङको बेहोरा, विश्वास अनि काम हेरेको मलाई धेरै राम्रो लाग्यो, त्यही भएर त यो पार्टीमा आएको। त्यहाँ ठुलो ठुलो मान्छे जान्छ, हामीहरूको त्यहाँ जग्गा हुँदैन सर, गेटसम्म पनि जान दिँदैन।
उहाँहरूको गेटै पुग्न सक्नुहुन्न थियो तपाईँहरू, होइन त?
हामीहरूको हेर्नु त सर, यहाँ बालेन सर मेयर भएपछि हामीहरू त हेर्न पाइरहेको थिएन। अब त प्रधानमन्त्री भएपछि हामी आम जनता हेर्न पाउँछौँ? पाउँदैन नि। तर हर्क साम्पाङले सबैजनाले देख्न पाउँछ, हात मिलाउनु पाउँछ, त्यो सबै छ। त्यस्तो त हर्क साम्पाङज्यूको छैन नि त्यस्तो होला, तर बालेन सरको हेर्न पाउँदैन नि। बालेन शाह चटक्कै हिँड्ने, कालो कालो गाडीमा बस्ने, नसँग कसैसँग नबोल्ने, सुटुक्कै गइहाल्ने। तर हर्क साम्पाङ जस्तो अनि माटीमा बोल्छ नि, आमै जनतामा जस्तो हुन्छ। मलाई त धेरै राम्रो लाग्यो।
हामीसँग कुराकानी गर्नका लागि आदरणीय व्यक्तित्व हुनुहुन्छ जसको उत्साह, जसको प्रेरणाले आज देश चकित परेको अवस्था छ। करिब 25 वर्षको यो कलिलो उमेरमा नेपालको इतिहासमै कान्छी सांसद बनेर चाहिँ नि उदाएकी रुबी ठाकुर, जो चाहिँ श्रम संस्कृति पार्टीबाट आज माननीय बन्नुभएको छ, उहाँलाई बधाई शुभकामना सँगसँगै हामी भलाकुसारी गर्नेछौँ। यहाँलाई स्वागत छ। नमस्ते माननीयज्यू, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छु सर,
भर्खरै मात्र तपाईँले निर्वाचन आयोगबाट प्रमाणपत्र लिएर आउनु भएको छ, कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ, खुसी लागिरहेछ सर।
यो दिन तपाईँले कल्पना गर्नुभएको थियो कहिले?
गरेको थिएन सर।
कसरी सम्भव भयो त यो दिन?
यो दिन हर्क साम्पाङज्यूको कारण असम्भव भएपछि भयो सर।
कसरी जोडिनु भयो हर्क साम्पाङसँग?
पहिलादेखि म हर्क साम्पाङज्यूको भिडियो पनि हेरिरहेको थियो, त्यसको काम पनि हेरिरहेको थियो, भिडियोहरू सबै थोक हेरेर। अनि त्यो पार्टी खोल्दाखेरि, त्यो पार्टीमा नाम पठाउँदाखेरि त्यो अलिअलि भिडियो पनि सबै हेरेर मलाई धेरै राम्रो लाग्यो, त्यही भएर चाहिँ यो पार्टीमा जुरेको।
हजुर, 2 महिना, 2 महिनामा सांसद बन्न सफल हुनुभयो, सोच्नु भएको थिएन।
2 महिना भन्नु न सर। हजुर, सोचेको थिएन सर।
बाल्यकाल कस्तो रह्यो?
पहिला त म एउटा सामान्य व्यक्ति, सामान्य परिवारको, अनि त्यहाँ हामीहरूको त पढ्दा मधेस प्रदेशमा अहिले पनि केटीहरूको धेरै गाह्रो छ, महिला पनि हिंसा हुन्छ धेरै पनि, अहिले पनि केटीहरूको आगा बढ्न दिँदैन उता। त्यसपछि हाम्रो परिवारमा दुईजना कमाउनुवाला, एउटा आमा बुवा र बुवा त अहिले विदेशमा छ, आमा खेतबारी गर्छ, त्यसैबाट म पढेको, सबै भाइ बहिनी पढेको, 4 बहिनी छ, 2टा भाइ छ, अनि सबैजना पढेको छु।
हजुर।
एउटा बुवा कमाउनुहुन्छ उता, म सिभिल इन्जिनियर पढ्दैछु। अनि त्यहाँ पढेपछि यता जनकपुरमा काम गरिरहेको थिएँ म। जेनजी आन्दोलनदेखि र मलाई फिल भयो म पनि त्यो केही देशलाई गर्ला, म त्यस्तो फिल भएँ। अनि त्यति गतिलो पार्टी भेटिरहेको थिएन, मलाई त ठिक लागिरहेको थिएन अरू पार्टी। अनि श्रम संस्कृतिको पार्टीको भिडियो पनि हेरेँ, हर्क साम्पाङज्यूको भिडियो अनि काम हेरेँ, मलाई त्यो मधेस प्रदेशको यस्तो व्यक्ति चाहिन्छ मलाई त्यस्तो लाग्यो, त्यही भएर म यो पार्टीमा जुरेँ। अनि त्यो समानुपातिकमा नाम पठाउनु
हजुर, पार्टीसँग जोडिने बेला कसरी संयोग मिल्यो, को मार्फत कसरी जोडिनु भयो?
सरसँग कुराकानी गर्दै म सरको नम्बर खोजेँ, म्यामको नम्बर खोजेँ, त्यो कन्ट्याक्ट गरेर अनि त्यो पार्टीमा
तपाईँले डाइरेक्ट कन्ट्याक्ट गर्नुभयो अध्यक्षजीसँग?
डाइरेक्ट अध्यक्षज्यूलाई त म कन्ट्याक्ट त गरेँ नै, त्यो दिपक सर अनि लीला म्याम, पठान सर सबसँग कन्ट्याक्ट गरेर यो पार्टीमा जोडेको।
तपाईँले आफै कन्ट्याक्ट गर्नुभयो, फोन गर्नुभयो, के भनेर फोन गर्नुभयो तपाईँले?
म आफै मलाई म कन्ट्याक्ट गर्न भनेको, तर म भने सर मलाई पनि यो पार्टीमा इन्ट्रेस्ट छ, मलाई पनि राजनीतिमा इन्ट्रेस्ट छ, मलाई पनि थोरै सानो पद पनि दिलाइदिनु, त्यही भएर यो पार्टीमा कन्ट्याक्ट गरेँ।
अनि सानो पद दिलाइदिनु होला, सदस्य बन्न चाहन्छु भन्दै हुनुहुन्थ्यो, तर तपाईँलाई त उहाँहरूले त माननीय सांसदै दिएर पठाउनु भयो त।
खोइ मलाई पनि थाहा थिएन ससान त्यो बनाएको, त्यही भएर मलाई सानो चाहियो रे, म पनि श्रमदान गर्छु, म पनि काम गर्छु, त्यसैले म जोडेको थिएँ।
हजुर। हजुर, अब धनुषामा जन्मिनुभयो होइन, त्यहीँ हुर्किनु भयो, जनकपुरमा पढ्दै हुनुहुन्थ्यो। जन्म कति सालको तपाईँको?
मेरो अहिले त भर्खर 25 भइरहेछ, वैशाख 12 गते छ।
हजुर, वैशाख 12 गते। परिवारमा अब तपाईँहरू त 4 दिदीबहिनी भन्नुभयो।
4 बहिनी 2 भाइ, एउटा आमा र बुवा।
कस्तो थियो पारिवारिक अवस्था? दुःख सुख त अब सबैको हुन्छ हुन त होइन। अब मधेस जस्तो ठाउँ, अब कतिपय ठाउँमा चाहिँ गरिबीको रेखा धेरै चाहिँ नि होइन बढिया छ। अनि त्यसपछिबाट कतिपय ठाउँमा राम्रो पनि छ। तपाईँले चाहिँ कस्तो अनुभूति रह्यो बाल्यकाल?
धेरै धेरै भन्दा त भनौँ न त्यो गरिबैमा जिन्दगी कटेको छ अहिलेसम्म त, गरिबै अलिअलि मात्रै सुधार अहिलेसम्म छ, तर सुधार छ पहिलाभन्दा अलि सुधार छ सर अहिले पनि।
कस्तो खालको दिनहरू बिताउनु भएको थियो तपाईँले, याद छ?
धेरै पुरानो जस्तो खेतमा आफै काम गर्ने, मम्मी पनि काम अरूजनामा जनमा काम गरिरहेको थियो, उताबाट ल्याएर हामीहरूको खुवाउँथ्यो। अनि त्यो पढ्दाखेरि हामीहरूको कुनै सामान घटेपछि अरूजना भन्थ्यो, तब तपाईँले बुवा आमा किन्दैन रे यस्तो यस्तो भनिरहेको थियो पढ्दाखेरि 10 क्लासमा चाहे 9 क्लासमा। अनि त्यो अलि अवस्था कमजोर थियो, तर पुरा त गर्थ्यो मेरो बुवा।
बुवाले पुरा गरिदिनुहुन्थ्यो। अवस्था धेरै कमजोर हुँदा हुँदै पनि खाइ नखाइ गरेर बुवाले पुरा गरिदिनु भयो। तपाईँ कुन बहिनी परिवारको
म थर्ड नम्बरको,
भनेको?
थर्ड नम्बर मतलब दुईवटा दिदी छ त्यसपछि।
जेठी, माइली, साइली। तपाईँ कान्छी पनि हुनुहुन्छ घरमै?
साइली कान्छी छ,
दिदीहरूको व्यवहारी भइसक्यो सबैजनाको?
भइसक्यो सर सबैजनाको। म दुई बहिनी मान्छे।
तपाईँभन्दा माथिको भइसक्नु भयो होइन त? अनि अब जस्तो अभाव दुःख के हो सबै बुझ्नु भएको छ तपाईँले होइन?
सबै बुझेको छु सर,
सम्झिनु पर्दाखेरि त्यो मनमा जिन्दगीमा हुन्छ नि कहिले नबिर्सिने त्यो
कहिले पनि नबिर्सिने छ
अविस्मरणीय त्यस्तो केही छ?
तर
अभाव होइन त्यति बेला हुन्छ नि,
दुःख पनि लागिरहेछ, पहिले कस्तो थियो र अहिले कस्तो भएर त म पनि यस्तै यो जहाँ ठाउँमा आउँछु म त कहिले पनि कल्पना पनि गरिरहेको थिएन।
कल्पनै गर्नुभएको थिएन त्यो बेला। त्यो अभाव जुन बेला थियो नि तपाईँहरूलाई, जति बेला तपाईँ धेरै निराश हुनुहुन्थ्यो, हाम्रो पनि भइदिएको भए, धनीको छोराछोरी भएको भए त केही हुन्थ्यो होला भन्ने त्यस्तो पश्चाताप भएको सम्झिनुहुन्छ? त्यस्तो घटना केही छ? इन्सिडेन्ट छ केही?
सम्झिन मलाई पनि, म पनि त्यस्तो मान्छे त, म ठुलो परिवारको मान्छे पनि, म पनि यस्तो लुगा लगाउँछु रे, यस्तो मनमा हुन्छ नि त्यो भएको, म पनि यस्तो यस्तो खाना खान्थेँ। तर हामीहरूको त परिवार त कमजोर छ, त्यस्तो त मिल्दैन गर्नको लागि, त्यही भएर।
हजुर, भनेपछि अब आर्थिक अवस्था कमजोर भइसकेपछि समाजले होइन हेर्ने दृष्टिकोण पनि अलिक फरक हुन्छ। त्यो समाजले तपाईँहरूलाई अलिकति
पहिला अहिलेकै कुरा भन्नु सर, अहिलेसम्म आएको थिएन, तर समाजमा पनि हामीहरूको जातिको अलि यादवहरूको धेरै हुन्छ, तर गलतै नजिकलाई हेर्छ नि, यो त बिछ्रेको मान्छे, यिनीहरूको किन उठाउने रे, यस्तो यस्तो भनिरहेको थियो।
अहिले पनि त्यो छ, छुवाछुत जस्तो हुन्छ नि, अलि भेदभाव,
मधेस प्रदेशमा अहिले पनि धेरै छुवाछुत मानिरहेछ पनि,
भेदभाव छ अझै पनि।
अझै पनि छ।
तपाईँले पनि बेहोर्नुभयो धेरै त्यस्तो,
हेर्नु त भयो, धेरै हेर्नु भएको छ सर।
धेरै हेर्नुभएको थियो। पढ्ने बेला कस्तो थियो स्कुलमा?
अनि छोटो जातको ठुलो जातको त्यहाँ हुन्छ नि बेन्च छुट्याइदिने रे, ठुलो मान्छे ठुलो, हामी त सरकारीमा पढेको थियो त्यति त छैन, तर बोर्डिङहरूमा हामीहरूको भाइ पनि पढ्छ, त्यो ठुलो व्यक्तिलाई ठुलो सम्मान गर्छ, सानो व्यक्तिलाई अलि नगर्ला, त्यस्तै फिल भइरहेको थियो।
बा त्यस्तो कुराहरू पनि अनुभूति गरेर आउनुभयो, बेहोरेर आउनुभयो होइन त? पढाइ अब कहाँ पुग्यो तपाईँको? इन्जिनियरिङ गर्दै हुनुहुन्छ सायद, सक्न लाग्यो हो कि के छ
सक्न लागेको त छैन, सेकेन्ड इयरमा छु।
सेकेन्ड इयरमा?
अब पढाइलाई पनि अगाडि बढाउने,
अनि देशलाई पनि सेवा गर्ने, विकास पनि गर्ने।
देशलाई पनि सेवा गर्ने। अब धनुषाको लागि तपाईँ माननीय बन्दै गर्दाखेरि तपाईँको पहिलो अब निर्णय जस्तो टाइपको हुन्छ नि, के हुन्छ, के चाहिँ गर्छु भनेर आउनु भएको छ?
पहिलो निर्णय सर दहेज मुक्त गराउने। अहिले पनि कानुन छ तर प्रयोग भइरहेको छैन। म त्यो कानुनलाई अलि ठुलोलाई भन्छु बनाउन लागु होस्, नल्याऊ दहेज। अनि त्यसपछि बालविवाह रोक्न चाहन्छु। महिला हिंसा धेरै छ अनि बेरोजगार पनि त्यतिकै छ। सानै उमेरमा विदेश पनि गइहाल्छ त्यो उताको मान्छेहरू। केटाकेटी केटीलाई बिहे गरिदिन्छ 16 वर्षको भएपछि 14 वर्षमा गरिदिन्छ सर उता। त केटा त 15 वर्षमा बिहे गरेर त उता भएपछि विदेश गएपछि रुन थाल्छ अरे, राम्रोसँग खान मिल्दैन अरे, त्यस्तो अवस्था छ अहिले पनि मधेस प्रदेशमा।
भनेपछि दैजो प्रथालाई अन्त्य गर्न चाहनुहुन्छ।
दहेजो प्रथालाई, बालविवाहलाई, महिला हिंसा जस्तो भयो, अनि बेरोजगारीलाई रोजगार दिने, किसानलाई सिँचाइको गरिदिने।
के छ त्यहाँको अहिले महिला हिंसा त अब त्यहाँ मात्र नभएर देशमै अब समग्र यो विज्ञान प्रविधि 21औं शताब्दी भन्छौँ होइन, मान्छे शिक्षित हुँदै गयो भने महिला हिंसाहरू बढ्दै गएको छ। कारण किन होला? मधेसमा त अझ धेरै विकराल रूपमा नै अगाडि बढेको छ।
त्यो मधेस प्रदेशमा यस्तो छ सर, दहेज लिएपछि बेटीले बिहे गरिदिन्छ तर फेरि मागिरहेछ, माथिबाट फेरि मागिरहेछ, लाऊ तिम्रो बुवालेसँग पैसा लाऊ न त मारिदिन्छु रे, यस्तो पनि घटना भइरहेछ। मारिदिएको त अस्तिकै कुरा हेर्नु न सर, अघि दुईवटा छोराछोरी भइरहेको अनि भनिरहेछ बुवासँग पैसा माग, नमागेपछि खुट्टा काटिदियो त। हो, म त्यस्तो घटनालाई रोक्नका लागि यहाँसम्म ठार भएको छु नि।
हजुर, अब तपाईँ कानुन बनाउने ठाउँमा हुनुहुन्छ, तपाईँले प्रश्न
म आफै कानुन बनाउँछु नि, म लागू पनि गर्छु। अनि
अब हिजो त प्रश्न सोध्नुहुन्थ्यो तपाईँले होइन, आज प्रश्नको उत्तर दिने ठाउँमा हुनुहुन्छ। अब यो कुराहरूलाई घटाउनको लागि होइन, अब निर्मूल पार्नको लागि तपाईँको चाहिँ नि कस्तो खालको भूमिका रहन्छ
अलि गाह्रो छ तर सक्छ, पुरै टिम छ हामीसँग, हर्क साम्पाङज्यू छ, सकिला
है?
सक्छ सर।
अब जस्तो मधेसमा रासोपाले जुन प्रकारको लहर लिएर आएको थियो होइन, सारा मधेसले आज चाहिँ नि रासोपा घन्टी बजाइरहेको अवस्थामा तपाईँ श्रम संस्कृति पार्टीतिर लाग्नुभयो। अरू त्यत्रो सबै मधेस सिङ्गो उठेर रासोपातिर लाग्दै गर्दा तपाईँ एक्लै चाहिँ कसरी यतापट्टि आउनुभयो त? के कुराले प्रभाव पार्यो तपाईँलाई?
मलाई त्यो हर्क साम्पाङको बेहोरा, विश्वास अनि काम हेरेको मलाई धेरै राम्रो लाग्यो, त्यही भएर त यो पार्टीमा आएको। मलाई रासोपा मन परेन, त्यही भएर नगएको।
आज चाहिँ नि 32 सिटमध्ये 31 सिट त रासोपाले जितेको छ मधेसमा, सबै क्लिनसिप हानेको अवस्था छ होइन। त्यो त घन्टीको लहरमा तपाईँ यता आउँदै गर्दा तपाईँलाई चाहिँ नि ए किन त्यता जान्छस् भनेर भन्नु भएन कसैले?
त्यो भनेको छ तर मलाई त्यो यो पार्टी मन पर्यो, त्यो पार्टी मन परेन, त्यही भएर त म आएको। मलाई त्यो पार्टी मन परेन रे, त्यहाँ ठुलो ठुलो मान्छे जान्छ, हामीहरूको त्यहाँ जग्गा हुँदैन छ, गेटसम्म पनि जान दिँदैन।
उहाँहरूको गेटै पुग्न सक्नुहुन्न थियो तपाईँहरू होइन त?
हामीहरूको हेर्नु त सर, यहाँ बालेन सर मेयर भएपछि हामीहरू त हेर्न पाइरहेको थिएन। अब त प्रधानमन्त्री भएपछि हामी आम जनता हेर्न पाउँछौँ? पाउँदैन नि। तर हर्क साम्पाङले सबैजनाले देख्न पाउँछ, हात मिलाउनु पाउँछ, त्यो सबै छ। त्यस्तो त हर्क साम्पाङज्यूको छैन नि त्यस्तो भला, तर बालेन सरको हेर्न पाउँदैन नि हामीहरू।
के फरक छ त अर्को साम्पाङ र बालेन शाहमा?
बालेन शाह चटक्कै हिँड्ने, कालो कालो गाडीमा बस्ने, नसँग कसैसँग नबोल्ने, सुटुक्कै गइहाल्ने। तर हर्क साम्पाङ जस्तो अनि माटीमा बोल्छ नि, आमै जनता जस्तो हुन्छ। मलाई त्यो धेरै राम्रो लाग्यो, त्यही भएर त।
भनेपछि गरिबीको नेता अर्को साम्पाङ, गरिबहरूको नेता, जनताको नेता।
गरिबीको नेता, जनताको नेता छ सर,
बालेन शाह चाहिँ कसको नेता त?
धनी मान्छेको मात्रै नेता छ।
धनी मान्छेको नेता। वाह। अनि तपाईँको अब यो राजनीतिक रुचि होइन, पढ्दै हुनुहुन्थ्यो इन्जिनियरिङ लाइनमा पढाइ तपाईँको, अब यो पोलिटिक्सतिर कहाँबाट तपाईँलाई इन्ट्रेस्ट जाग्यो, कसरी म पनि राजनीति गर्न सक्छु, नेतृत्वमा पुग्न सक्छु भन्ने कहाँबाट लाग्यो त तपाईँलाई?
अस्ति जेनजी आन्दोलन भयो नि, न मलाई म पनि केही गर्ला मलाई महसुस भयो। अनि म पनि त्यस्तो बन्छु रे, म पनि देशको सेवा गर्छु, त्यही भएर।
तपाईँ पनि सडकमा आउनु भएको थियो जेनजी आन्दोलनमा?
म जनकपुरमा थिएँ सडकमा।
जनकपुरमा हुनुहुन्थ्यो।
काठमाडौँ त थिएन तर जनकपुरमा थिएँ।
कस्तो रह्यो त्यो पहिलो आन्दोलनको अनुभूति? राजनीतिक मैदानमा तपाईँ आउँदै गर्दाखेरि डर थियो होला, कति त्रास थियो होला, मान्छे मरिरहेको थियो, जेनजीहरूलाई गोली लागिरहेको थियो होइन, छत्ता छुल्लो थियो देशैभरि, आगो बलिरहेको बेलामा तपाईँ चाहिँ कस्तो रह्यो त्यहाँको समग्र अनुभूति त्यो आन्दोलनको?
धेरैभन्दा धेरै खराब छ त, त्यस्तो कल्पना पनि गरेको थिएन सर, त्यस्तो हुन्छ, त्यतिजनाको मृत्यु पनि हुन्छ अनि जेनजीहरूको रगत पनि बग्छ, त्यस्तो त कल्पना पनि गरेको थिएन सर। आमा बुवाको रगत पनि, जेनजीको आमा बुवाको आँसुको मूल्य पनि त्यो सरकार दिन्छ कि दिँदैन त्यो पनि कल्पना गरेको थिएन। अहिले पनि दिन्छ कि दिँदैन त्यो पनि थाहा छैन।
अब तपाईँ त आवाज उठाउने ठाउँमा पुग्नु भएको छ।
म आवाज उठाउँछु।
संसदमा तपाईँले जेनजीहरूको न्यायको निम्ति बुलन्द आवाज बोल्नुहुन्छ जान्छ त।
सारा श्रेय म हर्क साम्पाङज्यूलाई दिन्छु अनि मधेसको हाम्रो पार्टीलाई दिन्छु अनि त्यसपछि जनतालाई दिन्छु म।
हर्क साम्पाङलाई, बुवा मम्मीलाई,
बुवा मम्मीलाई दिन्छु, तर हर्क साम्पाङ एउटा नेतृत्व गर्थे राजनीतिमा, म त्यसलाई त आफ्नो पिता समान जस्तो मानिरहेको छु अहिले नि।
हर्क साम्पाङलाई आफ्नो जन्म दिने पिता समान मान्नु भएको छ।
पिता समान
अब उहाँले चाहिँ कस्तो खालको भूमिका खेलोस् जस्तो लाग्छ तपाईँलाई, पार्टीको लागि, देशको लागि हुन्छ नि?
त्यो त राम्रै गर्ला, मलाई त विश्वास छ कसैसँग अन्याय त हुँदैन त्यो।
कसैलाई अन्याय गर्नुहुन्न उहाँले। हर्क साम्पाङ भनेको गरिबको नेता तपाईँले अघि भनिहाल्नुभयो, तपाईँले चिनेको हर्क साम्पाङ चाहिँ
गरिबको नेता छ।
गरिबको नेता छ। अरू कस्तो खालको नेता उहाँ चाहिँ? अघि भन्नुभयो बालेन त धनीको नेता भनेर भन्नुभयो तपाईँले होइन? अरू चाहिँ कस्तो जस्तो हुन्छ नि तपाईँले चाहिँ हर्क साम्पाङलाई कसरी चिन्नु भएको छ भन्दाखेरि तपाईँले के जवाफ दिनुहुन्छ?
म त्यसलाई गरिबलाई हेल्प गर्छ, बेरोजगारीलाई रोजगारी दिन्छ, त्यसैलाई म त ठुलो व्यक्ति मानिरहेको छु। म अहिले पनि धन्यवाद गरिरहेको छु म हर्क साम्पाङज्यूलाई।
अब तपाईँको पार्टी सरकारमा त सायद जाँदैन, प्रतिपक्षमा बस्छ होइन? यो विभिन्न समस्याहरू जस्तो चाहिँ जनताले उहाँहरूले आवाज उठाइराख्नु भएको छ कि अब एसपीपी पास होला कि एमसिसी त पास भइसक्यो भन्ने कुराहरू गर्नुभएको छ। पार्टीले कस्तो खालको भूमिका निर्वाह गर्छ अब जनताको न्यायको निमित्त प्रतिपक्षमा बसेर होइन? तपाईँहरूलाई के भन्नुभएको छ अध्यक्षज्यूले?
हामीहरू त कहिले पनि एमसिसीको खारिजै भन्छु गर्नको लागि, जति बेला सोध्छ त खारिज गरौँ अनि हर्क साम्पाङ एमसिसी खारिज भन्नुभएको गरेको लागि अनि देशलाई जेनजीलाई माग पुरा गरौँ, करप्सन कम गरोस् अनि अरू अरू नेताहरूको दलको लागि जो पुरानो पुरानो पार्टीहरू करप्सन गरेको छ त्यसैहरूको लागि कारबाही होस्, यस्तै गर्दा
अनि एसपीपी पास हुँदैन त्यहाँबाट कुनै हालतमा?
कुनै हालतमा गर्दैन सर, हामीहरू समर्थन नै गर्दैन।
बालेन शाहलाई केही छ सन्देश तपाईँको कान्छी माननीय भएको हिसाबले?
छैन सर, छैन सर।
छैन, देशको हितमा काम गर्नु पर्यो होइन त उहाँले पनि सबैले।
म यत्तिकै भनिदिन्छु प्रधानमन्त्रीलाई, म आफ्नो तर्फबाट अनुरोध गरिरहेको छु अनि देशलाई सुधार दिनको लागि जेनजीको माग पुरा गरोस् र एमसिसी नपास गर्न भन्दैन, म कहिले पनि भन्दैन, नगरोस्, यति भन्न बिदा भइरहेको छु।
अब हामी कुराकानीकै क्रममा छौँ। तपाईँ चाहिँ संसदमा जाँदै गर्दाखेरि शपथ कहिले हुन्छ तपाईँको कुरा के आएको छ?
म नोटिसमा हेरेको छ 12 गतेसम्म सायद
12 गतेसम्म सरकार पनि बन्ला सायद, होइन त?
नोटिस आएको छ,
अनि तपाईँले जस्तो आज प्रमाणपत्र लिँदै गर्दाखेरि धेरै क्यामेराहरूले तपाईँलाई फोकस गरिरहेको अवस्था थियो होइन? त्यो अनुभूति कस्तो रह्यो त माननीय पहिलोचोटि बन्दै गर्दाखेरि जीवनमा?
तर धेरै खुसी लागेको छ, तर अलिकता डर पनि थियो, तर सकिहाल्यो त।
डर चाहिँ कस्तो खालको डर थियो?
थोरै थोरै डर लाग्दै थिए तर सकियो सर, म सक्छु म, त्यति डर मात्र।
डर चाहिँ अब के होला कसो होला भन्ने थियो, बोल्ने कुराहरूमा पनि डर लागिरहेको हो?
होइन, बोल्न कुरामा डर लागिरहेको छैन। म त खुद म पढ्दैछु, म त विद्यार्थी छु, राजनीतिमा पनि भर्खर छिरेको, राजनीति पनि पढ्दैछु अहिले नि।
भनेपछि पोलिटिकल साइन्स के भन्छ होइन, पोलिटिक्सलाई पनि स्टडी गरिराख्नु भएको छ मजाले।
हजुर।
अब जस्तो यो अवसर चाहिँ यसलाई मजाले भरपुर रूपमा सदुपयोग गर्नुहुन्छ तपाईँले।
सर, देशलाई म सहयोग गर्छु अनि विकास गर्छु, जति हिंसाहरू हुन्छ सो म रोक्छु।
माननीयहरूले कतिले त अब सेवा सुविधै नलिने भनेर पनि घोषणा गर्दै हुनुहुन्थ्यो, तपाईँको मान्यमा के छ?
त्यसबारेमा मलाई थाहा छैन सर, नभन्।
ठिक छ, अब हुन्छ, तपाईँहरूले बुलन्द रूपमा आफ्नो आवाज उठाउनु होला। अनि जो नारीहरू हुनुहुन्छ अहिले पीडामा हुनुहुन्छ उहाँहरूलाई तपाईँको सन्देश, जस्तो कति त हरेस खानुहुन्छ, कतिले त अहिले चाहिँ होइन हिंसामा पर्नु भएको छ, उहाँहरूलाई तपाईँको सन्देश एज अ माननीय भएको हिसाबले अन्याय अत्याचारमा परेको नारीहरूलाई।
अन्यायमा परेको सबैजनालाई म अन्यायमा परेको सबको भन्छु, अब अन्याय कहिले पनि हुँदैन, उनीहरूको भएपछि मिल्छ, उनीहरूको गरेको मिल्छ।
भनेपछि अन्याय अत्याचार अब सहनु पर्दैन।
कहिले पनि अब सहनु पर्दैन।
अनि यता अब झोलुङ्गे पुलहरूको कुरा छ, तपाईँ पनि जानुहुन्छ उता?
झोलुङ्गे
झोलुङ्गे पुल बनाउनलाई दार्चुलामा जाने भनेर पार्टीले निर्णय पनि गरेको छ होइन?
म पनि जान्छु श्रमदान गर्नको लागि।
श्रमदान गर्न जानुहुन्छ? श्रमदान गर्नु भएको छैन योभन्दा अगाडि?
गरेको छु सर।
गर्नुभएको छ। यहाँ धरानमा गर्नुभयो कि आफ्नै जिल्लामा, रौतहट के अरे यता
ए त्यही धनुषामा गरेको त, धनुषामा नभन्नु, त्यहाँ उता गरेको थिएँ सरसफाइ जस्तो।
धनुषामा? सरसफाइहरू गर्नुभएको छ मजाले। श्रमदान भनेर चाहिँ अहिले धेरै चर्चामा छ, अध्यक्षले ल्याउनु भएको छ होइन? श्रम गर्नुलाई नै श्रमदान भन्छ। तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ श्रमदानलाई?
राम्रो छ सर,
राम्रो छ।
श्रम गरेर खानुपर्छ, सबैले काम गरेर खानुपर्छ, यत्तिकै नै खानु मिल्दैन, काम गरेर खानुपर्छ।
अब श्रमदान सँगसँगै तपाईँहरू संसदमा आइराख्दाखेरि सायद बाबा बाहिर हुनुहुन्छ, उहाँलाई कसरी सम्झिनु भएको छ? बाबालाई
राम्रो छ।
के भन्नुहुन्छ बाबालाई? अब माननीय हुनुभएको छ भर्खरै,
मेरो छोरी देशको सेवा गरोस्, म त्यत्तिकै तर धेरै खुसी भइरहेछ, म देशको सेवा गर्छु।
बाबालाई केही छ सन्देश? उहाँले हेर्नुहुन्छ अब भिडियो सायद एकछिनमा।
मलाई यतिसम्म पुगाउनको लागि बाबाले यति मेहनत गर्नु, म त्यसलाई दिल से धन्यवाद भनिरहेको छु। मम्मीलाई त्यत्तिकै भनिरहेको छु, धन्यवाद भनिरहेको छु।
मम्मीलाई पनि
म एउटा गरिब फ्यामिलीको मान्छे यतिसम्म पुग्नको लागि धेरै धेरै धन्यवाद भनिरहेको छु।
हुन्छ। यहाँको सफल कार्यकालको धेरै धेरै शुभकामना।